नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मान्छेहरूले राजनीतिक स्थायित्वको चाहना गरिरहेको समयमा संसदका दुई ठुला दल मिलेर समीकरण निर्माण गरेका छन्। त्यसलाई केही साना दलहरूले समेत सहयोग गरेका छन्। खास गरी नयाँ समीकरण बनिसकेपछि सत्ता र प्रतिपक्षमा विभाजित राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप लगायतका विषयहरू पनि देखिएका छन्। खास आरोप प्रत्यारोप पनि चलिरहेको देखिन्छ। नयाँ समीकरण बनिसकेपछि देखिएका राजनैतिक घटनाक्रमहरूको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अहिलेको नयाँ समीकरणको सत्ता सहयात्री दल लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू पनि नयाँ समीकरणमा सहभागी हुनुहुन्छ। खास यो तपाईँहरूको सहभागिता चाहिँ सशर्त कि निशर्त?
दुईटा कारणले हामी यसमा सहभागी भएको छौँ। एउटा त के थियो भने हामी चुनाव नै लड्दाखेरि नेपाली काङ्ग्रेस पार्टीसँग गठबन्धन गरेर चुनाव लडेको हौँ हामीले। सो तत्कालीन गठबन्धनमा हामी थियौँ र इमान्दारीको साथ हामीले चाहिँ त्यो गठबन्धनको जुन नर्म्स छ त्यसलाई चाहिँ हामीले पालना गर्दै आयौँ। र अहिले नेपाली काङ्ग्रेस देशकै ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले दुइटै मिलेर सरकार निर्माण भएको छ र तीनवटा विषय खास गरिकन महत्त्वको साथ उठाइएको छ। एउटा विषय त के भने यो अस्थिर सत्तारोहण र राजनीतिक सरकार चाहिँ स्थायित्व भएन, त्यस कारणले हामी एक ठाउँमा आएको छौँ भन्ने विषय। दोस्रो विषय भनेको आर्थिक थिलो थिलो छ अहिले मुलुकमा र आर्थिक मन्दीबाट जुन हामीले गुज्रिराखेको छौँ त्यसलाई हामीले निकास दिने भनेर चाहिँ कुरा उठेको छ, सुशासनको प्रत्याभूति गर्ने भनेर यसै सन्दर्भमा। र तेस्रो महत्त्वपूर्ण विषय के हो भने संविधान हामीले कार्यान्वयनको प्रक्रियामा हामी गइराखेका छौँ। लगभग संविधान निर्माण भएको चाहिँ अब 8 वर्ष भयो। त्यसमा चाहिँ नि संविधानको सबल पक्ष र निर्बल पक्ष के हो त्यसलाई चाहिँ हामीले केलाउने र संविधानभित्रै तपाईँको एउटा चाहिँ आयोगको परिकल्पना गरिएको छ र त्यसमा रहेर चाहिँ नि थुप्रै आयोग नियोगहरू अधिकारको बाँडफाँडहरू जुन भइराखेको छ त्यसको अभ्यासको क्रममा राम्रो र नराम्रो पक्षहरूलाई चाहिँ केलाएर त्यसपछि चाहिँ यो संविधानलाई संशोधनतिर चाहिँ उन्मुख भएर अगाडि बढ्ने भन्ने कुरा हो। त्यसमा चाहिँ हाम्रो एजेन्डा चाहिँ यहाँ चाहिँ स्थापित भएको छ। के सन्दर्भमा स्थापित भएको छ भने नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि पनि हामीसँग सहमति गरेर संविधान संशोधनको प्रस्तावै संसदमा ल्याउनु भयो। नेकपा एमालेको अध्यक्ष आदरणीय केपी शर्मा ओलीजी पनि, सम्माननीय प्रधानमन्त्रीजी पनि त्यति बेला प्रधानमन्त्री हुँदाखेरि पनि हामीसँग सहमति गरेर संविधान संशोधन अगाडि बढाउने भन्ने कार्यदलले गठन गरेर केही मुद्दा फिर्ताको कामहरू पनि भयो र यो जोडिएको छ। त्यसैले हाम्रो चाहिँ के भयो भने मधेस आन्दोलनसँग सम्बन्धित एजेन्डाहरू मुद्दाहरू खास गरिकन धेरै चिजहरू चाहिँ यो दुई दुई पटकको संशोधनले त्यसलाई एड्रेस गरेको छ र कतिपय चिजहरू चाहिँ बाँकी छ। र संविधान संशोधनको कोर्स अगाडि बढ्दाखेरि दुई ठुला पार्टी मिलेर अगाडि बढ्दाखेरि त्यो सहज हुन्छ र त्यसमा चाहिँ हाम्रो एजेन्डा पनि उहाँहरूले इन्कर्पोरेट गर्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ सोचाइबाट हामी चाहिँ अहिले सत्ता गठबन्धनमा छौँ।
त्यही त, यो राजनीतिक स्थायित्वका लागि दुईटा ठुला दलहरू चाहिँ एकै ठाउँमा आएर समीकरण बनेको छ। साँच्चीकै स्थायित्व हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ?
होइन, विश्वस्त चाहिँ हुनुपर्छ। किन भन्दाखेरि मैले यहाँकै टेलिभिजनमा एउटा चिज के भनेको थिएँ भने संविधानको धारा उपधारा तपाईँ हामी जस्तै व्यक्तिहरूले लेख्ने गर्छ। हाम्रो संविधान चाहिँ त्रुटिपूर्ण छ भन्ने कुरा हामीले संविधान जलाउँदै आएको, विरोध कालो दिवस मनाउँदै आएको पार्टीको म एउटा सदस्य र हामीले सङ्घर्ष गरेको दिन जुन दिन संविधान प्रोक्लेम भयो त्यही दिन चाहिँ हाम्रो आन्दोलनकारी शत्रुघ्न पटेलमाथि वीरगन्जमा गोली हानेर हत्या गरियो। समग्र तराई मधेस मेचीदेखि महाकाली तपाईँको कालो दिवस मनाए। त्यसैले त्यति बेला हामीले के भन्थ्यौँ भने यो संविधानमा त्रुटि छ भन्दाखेरि हामीलाई चाहिँ काठमाडौँ खाल्टोले खिसीट्युरी उड्याउने कार्य पनि भयो र विश्वको
मैले त्यसमा जाउँला। मैले यो तपाईँ कति विश्वस्त हुनुहुन्छ भनेर किन सोधेँ भने यो समीकरण लामै टिक्छ भनेर यस अगाडिको समीकरणहरूमा पनि भनिँदै आएको हो। तर चाहिँ लामो समय टिक्नुभन्दा पनि त्यो समीकरण चाहिँ फेरिने क्रम पो अलि लामो समय चल्या जस्तो, त्यो क्रमै चल्या जस्तो देखियो। त्यसकारण नेताहरूको प्रवृत्ति उस्तै हो, प्रतिस्पर्धी दलहरूको समीकरण बनेको छ, त्यो टसल हुने सम्भावना पनि त्यत्तिकै होला दुई ठुला दलहरूमा। त्यसकारण कति विश्वस्त हुन सकिएला?
होइन, मैले त्यसैमा आउँदै थिएँ। मैले हजुरलाई खालि के भनेको भने यहाँकै टेलिभिजनबाट मैले एउटा विषय भनेको थिएँ कि सरकार निर्माण गर्नलाई कि त एउटा दलको चाहिँ नि त संविधान तहत चाहिने सङ्ख्या हुनु पर्यो, त्यो छैन भने अरू दलसँग मिल्नुपर्ने प्रावधान छ।
यहाँ त के भइदियो भने तपाईँको चाहिँ 5 जना सांसद भएको, 12 जना सांसद भएको पार्टीले पनि मैले प्रधानमन्त्री पाउनुपर्छ भनिदियो। 5 जना 6 जना चाहिँ मुख्य तपाईँको चाहिँ प्रदेशमा सांसद भएको पार्टीहरूले मलाई मुख्यमन्त्री चाहियो भनिदियो। खास त्यो गठबन्धन गरेर सरकार चलाऊ भनेको त यो भनेको होइन नि त। शक्ति सत्ता अभ्यासमा ऋषिमनले के भन्छ भने सरकार निर्माण गर्नुपर्छ, तपाईँको हैसियत अनुसारको डिभिडेन्ड तपाईँले माग्ने हो, हैसियत अनुसारको अंश तपाईँले पाउने हो। यो अभ्यास चाहिँ नभएको कारणले गर्दाखेरि यो दुईटा सबैभन्दा लार्जेस्ट पार्टी र दोस्रो चाहिँ तपाईँको ठुलो दलले मिलेर जुन अहिले सरकार निर्माण गर्नुभएको छ, उहाँहरूको त त्यो ऱ्याङ्क एन्ड फाइलले, अध्यक्ष लगायत ऱ्याङ्क एन्ड फाइलले एउटा कुरो त बारम्बार भनिराख्नु भएको छ कि हामी यो चिज चाहिँ हुन दिँदैनौँ। त्यस कारणले अहिले सहयात्री दलहरू अरू पनि छ, हामी पनि सँगै छौँ र पनि त्यो राष्ट्रपति कार्यालयमा उहाँहरूले चाहिँ बुझाउँदाखेरि दुईटा दलको हस्ताक्षर, दुईटा सभापति अध्यक्षको मात्रै त्यहाँ बुझाउनु भएको छ। उद्देश्य के हो भने फेरि कसैले फिर्ता लिँदैला, फेरि विश्वासको मत लिनुपर्ने झन्झट चाहिँ नहोस् भनेर भन्नुभएको छ।
विश्वास
त्यस कारणले मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीभित्र पनि तपाईँको कार्य सम्पादन समितिले, संसदीय दलले त्यो निर्णयलाई अनुमोदन गरेको छ। नेकपा एमालेमा पनि तपाईँको त्यो सचिवालयले अनुमोदन गरेको छ। र अहिले जुन धेरै प्रकारको चाहिँ अनुभवबाट हन्डर खाएको हुनाले मलाई के लाग्छ भने यो दुईटा दल चाहिँ त्यो गम्भीर भएर अगाडि बढ्छ र यो स्थायित्व चाहिँ उहाँहरूले दिनुपर्छ र केही गरी त्यो स्थायित्व भएन भने
अलिकति यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर भने जस्तो दुईटा दलहरूको हस्ताक्षर मात्रै बुझाएर जसरी स्थायित्व दिन्छौँ भनेर दुईटा प्रतिस्पर्धी दल एकै ठाउँमा आउँदा पनि आलो पालोको सहमति छ क्यार, त्यो प्रधानमन्त्रीको पालो फेर्ने समय आउँछ नि, त्यो बेला चाहिँ जस्तो अहिले जसरी अरू दलहरूको त्यो समीकरण परिवर्तन हुँदा चाहिँ भूमिका खोजिन्थ्यो, त्यस्तै माओवादीको भूमिकाको पनि खोजी होला त्यो बेला। त्योभन्दा अगाडि समय जान्छ भन्ने लाग्छ।
होइन। यस्तो छ, एउटा त तपाईँले भने जस्तै अब राजनीतिक विश्लेषक अथवा पोलिटिकल साइन्स पढेको साथीहरू अथवा राजनीतिलाई नजिकबाट निहाल्ने अधिकारकर्मीहरू, राजनीतिज्ञहरू, विश्लेषकहरू नेपालको राजनीति विश्लेषण गर्न कठिन भयो। किन कठिन भयो भन्दाखेरि पात्रताम जुन छ हाम्रो नेपालको राजनीतिमा, उहाँहरूको अस्थिरपना, राजनीतिक दर्शन, सिद्धान्त, बानी बेहोरा, बोलेको कुराहरूमा कायम रहने यो काहीँ नभएको हुनाले एउटा चाहिँ यो खडेरी चाहिँ त्यो देखिन्छ। तर मलाई के लाग्छ भने अहिलेको जुन विशेष परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएको छ। इतिहासमा त्यो 3 पटक मात्रै यस्तो भएको मैले देखेको छु र 3 पटकै तपाईँको चाहिँ एकदमै क्रमभङ्गता भएको छ नेपालको राजनीतिमा। चाहे त्यो 2007 सालको क्रान्ति होस्, 17 सालको अवस्था, 47 सालमा हामी 62-63मा, त्यसपछि संविधान जारी गर्दाखेरि 2072मा र अहिलेको अवस्था चाहिँ उहाँहरूकै कुरा मैले मुखारबिन्दुबाट सुनेको कुरा मैले यहाँहरूलाई भन्छु, बैठकहरूमा त्यो गम्भीरता चाहिँ त्यहाँ देखिन्छ। के देखिन्छ भने परिवेश जस्तोसुकै भए पनि हाम्रो नालायकीपनले गर्दाखेरि चाहिँ धेरै प्रकारको व्यथितिहरू भयो देशमा। अब कमसेकम त्यो चाहिँ हामीले दोहोरिन दिनु हुँदैन भन्ने बोध चाहिँ तपाईँको ऱ्याङ्क एन्ड फाइलमा देखिन्छ। त्यस कारणले मलाई त्यस्तो लाग्दैन। अर्को कुरा तपाईँको छ भने शक्ति बाँडफाँड उहाँहरूले सहजताको साथ गर्नुभएको छ र त्यो अभ्यास गर्दाखेरि तपाईँको चाहिँ त्यो लेभलमा गएर अभ्यास गर्ने हो। तर अब अहिले फेरि त्यो संविधान संशोधनको नाउँमा आफ्नो इजम लाद्ने प्रयास चाहिँ त्यहाँ केही गरी भयो भने अनि मात्रै तपाईँको अलिकति फार डिस्टेन्समा जाने हो, नभए चाहिँ मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने
तर अब दुई तिहाईको शक्तिशाली सरकार त बनाउँ, तर राष्ट्रिय सहमतिको कुरा गरिएको थियो, त्यो भने नहुने भयो नि त,
यस्तो छ, राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनेको छ। हाम्रो सत्ता गठबन्धनको चाहिँ सम्मान्य प्रधानमन्त्रीजीले पनि रोस्टमबाटै भन्नुभयो, प्रस्तावक समर्थकले पनि भन्यो, सबैले स्वागत गरेकै छ, सबैले समर्थन गर्नुहोस् भनेर भनिएकै छ। सँगसँगै त्यो राष्ट्रिय सहमतिको सरकार भएन भनेर चाहिँ त्यति चिन्ता गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका पनि एकदमै महत्त्वपूर्ण संविधानले नै तोकेको हुनाले त्यो ठोस र एउटा चाहिँ तपाईँको स्ट्रङ प्रतिपक्ष पनि देखिनुपर्छ, बलियो पनि हुनुपर्छ।
बलियो पनि हुनु पर्यो।
तर फेरि म एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रिय मुद्दाहरूमा, सवालहरूमा चाहिँ संसदभित्र त्यो मुद्दालाई हेरेर, एजेन्डालाई हेरेर हामी चाहिँ नि एक ठाउँमा आउने प्रयास चाहिँ गर्नुपर्छ, ताकि चाहिँ नि नैराश्यता नहोस् र यो हाम्रो अभ्यासमा जुन
त्यही त आम मान्छेलाई के हुँदो रहेछ भने कसको सरकार बन्यो भन्दा पनि त्यसले डेलिभरी कस्तो दियो भन्ने कुराले प्रभाव पार्दो रहेछ आम मान्छेलाई।
एक्ज्याक्टली
अहिले कति आशावादी हुन सकिने ठाउँ छ?
अहिले जुन मैले यो क्याबिनेट फर्मेसन जुन प्रकारले भएको छ, मन्त्री परिषदको गठन जुन प्रकारले भएको छ र साथीहरूले जुन जिम्मेवारी पाउनुभएको छ, मलाई के लाग्छ भने यो परम्परागत चाहिँ अनुहारहरू छैन।
र विशेष परिवेशमा परिस्थितिमा आएको छु भनेर पार्टीहरूबाट जुन अनुहारहरू चाहिँ सरकार सञ्चालनको संयन्त्रमा पुग्नु भएको छ, उहाँहरू चाहिँ नि आशालाग्दो मान्छेहरू हो र केही चाहिँ अनुभवी पनि हुनुहुन्छ।
तर तपाईँले यसो भन्दा नि यो प्रतिपक्षीहरू अहिले जो प्रतिपक्षीमा पुग्नु भएको छ सत्ता पक्षबाट, खास गरी यो अनियमितता भ्रष्टाचारको सुई चाहिँ अहिलेको सत्ता पक्षतिर सोझिन थालेपछि यो गठबन्धन बन्यो हो भनेर भन्नुहुन्छ, सुन्नुभएको छ नि है?
यो वाहियात विषय हो। किन वाहियात विषय हो भने कमरेड प्रचण्डजीले त यो बोल्नै पाउनुहुन्न। किन बोल्न पाउनुहुन्न भने
खास गरी प्रचण्ड र पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको अभिव्यक्ति चाहिँ त्यो खालको देखिन्छ।
त्यसै कारणले मैले यहाँले के भन्दैछु भने कमरेड प्रचण्डले यो कुरो बोल्नै पाउनुहुन्न। किन बोल्न पाउनुहुन्न भने उहाँ त 3 पटक प्रधानमन्त्री भइसकेका मान्छे, उहाँ प्रथम पटक हुनुभयो, किन भ्रष्टाचारलाई रोक्नु भएन, आफ्नै पार्टीमा यति भ्रष्टाचार किन गर्नुभयो? दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो, उहाँलाई भ्रष्टाचार छ, व्यथिति छ भने त्यो भ्रष्टाचारलाई रोक्ने ठाउँमा हुनुहुन्थ्यो, किन रोक्नु भएन? यसपालि पनि उहाँ 17 महिना प्रधानमन्त्रीबाट निस्किनु भएको छ, भ्रष्टाचार छ भनेर तपाईँलाई थाहा भयो कि फलानो चोर हो, फलानो डाका हो, अनि कानमा खुसुक भन्ने अनि त्यसले तर्साएर चाहिँ तपाईँको चाहिँ थर्काइराख्ने अनि आफ्नो अनुकूल बनाइराख्ने हो कि एउटा प्रधानमन्त्रीले चाहिँ कानुन संयन्त्र, राज्य संयन्त्र प्रयोग गरेर संविधानलाई टेकेर, कानुनलाई टेकेर धमाधम त्यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ एक्सनमा जानुपर्ने हो। त्यस कारणले
सुशासनका सन्दर्भमा उहाँको सरकारले त्यो खेलेको भूमिका चाहिँ सही भएन अरे, त्यसकारण यो समीकरण बन्यो भन्दै हुनुहुन्छ मान्छे।
यो वाहियात विषय हो। यो तपाईँको के छ भने उहाँले छोड्दै गर्दाखेरिको पीडा हो। उहाँको सरकारले त्यो सुशासनको सन्दर्भमा खेलेको भूमिका हामीले देख्यौँ नि। उहाँको भूमिका चाहिँ नि सुरुको उसमा मैले उहाँलाई चाहिँ 10 आउट अफ तपाईँले मलाई मार्किङ गर्न दिनुहुन्छ भने उहाँको प्रथम तपाईँको चाहिँ 6 देखि 8 महिनाको कार्यकाल चाहिँ आशा लाग्दो थियो। उहाँले चाहिँ केही राम्रो काम गर्नुभएको थियो, प्रयास पनि उहाँको राम्रो थियो, त्यसलाई हामीले राम्रै मान्नुपर्छ। 10 आउट अफ तपाईँले कति मार्क्स दिनुहुन्छ भन्दाखेरि मैले 8 मार्क्स तपाईँकै टेलिभिजनमा बोलेको थिएँ कि उहाँले राम्रो सुरुवात चाहिँ गर्नुभएको थियो। उहाँमा एउटा त्यो जिल पावर देखिन्थ्यो कि मैले चाहिँ केही गर्नुपर्छ, मेरो लास्ट टाइम हो प्रधानमन्त्रीत्व कालको भन्ने उहाँमा एउटा सपना थियो, धङधङ्गी थियो, म गर्छु भन्ने एउटा इच्छा शक्ति थियो, मनोबल थियो। तर त्यसपछिको त उहाँको गतिविधि क्रियाकलाप त यस्तो भयो कि उहाँले 5-5 पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो। उहाँकै कार्यकालमा सबै व्यथितिहरूको चाङ लाग्यो, मुलुकमा चाहिँ आर्थिक तपाईँको शिथिलता आयो, तपाईँको चाहिँ नि त्यो सेयर मार्केट क्र्यासको अवस्था आयो, होइन? तपाईँको चाहिँ नि यो सुनकाण्डको चाहिँ नि इतिहासमै सबैभन्दा ठुलो सुनको स्मग्लिङ भएको पिरियड हो त्यो हाम्रो देशमा, होइन? सो त्यो सबै हेर्दाखेरि त समस्या त उहाँमा थियो नि त। मेरो भनाइ के हो भने तपाईँ प्रधानमन्त्री कुर्सीमा जानुभएको छैन, म गएको छैन, मेरो पार्टी गएको छैन, तर उहाँ त गर्ने ठाउँमा हुनुहुन्थ्यो। अर्को जहाँसम्म तपाईँले गृह यो निवर्तमान गृहमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, उहाँले त्यो विषयहरू बोल्नै पाउनुहुन्न। किन भन्दाखेरि उहाँ 4 महिना पनि गृहमन्त्रीमा बस्नुभयो, गृह प्रशासनमा बस्दाखेरि उहाँले गरेको गतिविधि, उहाँले त्यो पुलिस फोर्समा खेलेको भूमिका, सशस्त्रमा खेलेको भूमिका, उहाँको क्रियाकलापहरू सबै संदिग्ध छ। उहाँ आफै जोडिएको विषयमा गरेको कामहरू, उहाँले कसरी तपाईँको चाहिँ त्यो अटर्नी जेनरलको अफिसलाई, डेपुटी अटर्नी जेनरललाई कसरी उहाँले चाहिँ दुरुपयोग गर्नुभयो। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरूले एउटा स्टन्टबाज चाहिँ नि भूमिका गर्नुभएको छ, गर्नुभएको थियो। नीतिगत रूपमा काम गर्ने मान्छेहरूले काम गर्ने हो कि खुरुखुरु काम गर्ने हो? जो सत्ताको बागडोरमा छैन, डाँडोपुडी जसको हातमा छैन, त्यसले त भन्न मिल्यो, तर उहाँहरूले भन्न सक्ने ठाउँ चाहिँ म देख्दिनँ।
आज मात्रै पनि जस्तो
तर पनि एक लाइन मैले एउटा भन्दैछु हजुरको यसमा, अझ पनि म यहाँले के भन्दैछु भने उहाँहरूको संवैधानिक पावर छ, संविधान सभा यो संसदभित्र उहाँहरू प्रतिपक्ष पार्टीमा हुनुहुन्छ। सरकार सञ्चालन भनेको कानुनमा टेकेर हुने हो, संविधानमा टेकेर हुने हो। त्यसैले उहाँहरूले गर्न खोजेको काम आज पनि उहाँहरूले राम्रोसँग खबरदारी गर्ने ठाउँमा त छँदै हुनुहुन्छ नि। यदि त्यो भ्रष्टाचारकै कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ बहिष्करणमा पारेको हो भने त्यो सरकारलाई दबाब दिनु पर्यो। उहाँहरू षड्यन्त्र बुझ्नु भएको छ, प्रचण्डजी 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, गृहमन्त्री लामिछानेजी हुनुभयो, त अब उहाँहरूले नजिकबाट निहालेर हेर्न सक्नु पर्यो नि त, ल त्यहाँ भइराखेको छ कि छैन भनेर हेर्नु पर्यो नि।
त्यही त आज मात्रै पनि पूर्व प्रधानमन्त्रीले चाहिँ नि बिचौलियाहरूको पहलमा नै यो गठबन्धन बन्यो हो, त्यसकारण गठबन्धनले त्यो बिचौलियाको हितमा मात्रै काम गर्छ। तपाईँले चाहिँ आशावादी हुने ठाउँ छ भन्दै गर्दा उहाँले चाहिँ त्यसो भन्नु।
अनि यो यस्तो छ, नेपालको राजनीतिमा एउटा दुर्भाग्य कुरो के छ भने हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरू, उप प्रधानमन्त्री भइसकेका मान्छेहरू, पार्टी अध्यक्ष भइसकेका मान्छेहरू, मन्त्री भइसकेका मान्छेहरू, कैयौँ पटक मन्त्री भइसकेका मान्छेहरू बोल्दाखेरि यति सतही कुराहरू गर्नुहुन्छ, यसरी सतही शब्दावली प्रयोग गर्नुहुन्छ कि भन्नु हुँदैन। एउटा सामान्य तपाईँको चाहिँ नागरिकले पनि त्यो भाषा शैली चाहिँ पच्दैन र प्रयोग गर्दैन। त्यसैले उहाँहरूले जुन त्यो लोकप्रियताको लागि जुन भाषा निर्माण गर्न खोज्दै हुनुहुन्छ त्यसले काहीँ पुर्याउँदैन। त्यो प्रचण्डजीलाई त के छ भने उहाँबाट धेरै आशा थियो नेपाली जनतालाई, परिवर्तनकारी नेता उहाँ।
अलिकति यो अनियमितता भ्रष्टाचारको साइनो चाहिँ काहीँ न काहीँ गएर कुन दलसँग जोडिन्छ भन्ने फरक विषय होला, काहीँ न काहीँ गएर राजनीतिसँगै जोडिँदो रहेछ। अहिलेसम्मका ती प्रकरणहरू, सार्वजनिक भएका प्रकरणहरू हेऱ्यो भने यही विषयलाई बोकेर नि कतिपयले चाहिँ यो राजनीतिको व्याकरणै सुधार्छौँ भनेर नयाँ दलहरू पनि आए, उनीहरूको त्यो सहभागिताले परिवर्तन हुन सक्यो। यो
व्याकरण सुधार्न चाहिँ आउनुभयो, तर तपाईँको के छ भने अकरण भएर बस्नुभयो, अकर्मण्य भएर बस्नुभयो, ठाउँ पाउनुभयो, काम केही गर्न सक्नु भएन, आफ्नै व्याकरण परिवर्तन गर्नुभयो होइन। व्याकरण सुधार्न आउने मान्छे त महेन्द्र माला पढेर बस्नुभयो उहाँ। महेन्द्र माला मैले प्रसङ्गवश भन्दैछु, त्यतिकै भनेको होइन। सो त्यो के व्याकरण सुधार गर्न आउनुभयो उहाँ? उहाँसँग जोडिएको विषय, उहाँको दलको चाहिँ व्यवस्थापन, उहाँको चाहिँ गृह प्रशासनमा उहाँको व्यवस्थापन, उहाँसँग जोडिएको सहकारी प्रकरणमा उहाँको चाहिँ भूमिका, उहाँले पत्रकार हुँदाखेरि खेलेको भूमिका, त्यो निर्मला पन्तको हत्यारा चाहिँ त्यो सार्वजनिक गर्ने सवालमा उहाँले खेलेको भूमिका, तपाईँ चाहिँ गृह मन्त्रालयमा हुनुहुन्छ, सार्वजनिक बिदा दियो, उहाँले भन्नुहुन्छ कि मलाई थाहा पनि छैन बिदा भयो भन्दाखेरि त यो स्टन्ट गर्नु र तपाईँको चाहिँ काम गर्नु चाहिँ फरक रहेछ भन्ने कुरो त नागरिकले बुझेको छ त आजको डेटमा। त्यसैले उहाँहरू व्याकरण सुधार गर्ने भनेर चाहिँ उद्देश्य सायद थियो होला, बाई मिस्टेक कसैले भनिदिएको थियो, उहाँहरूले त्यो शब्द बोक्नुभयो चुनावताका, तर आफ्नो जीवनशैलीमा त त्यो गर्न सकिराख्नु भएको छैन। त्यही पार्टीको तपाईँको महामन्त्रीजीले प्रस्ताव गरेको प्रतिवेदन, महामन्त्रीजीले भनेको कुराहरू, राष्ट्रद्रोहको कुराहरू चाहिँ जोडिएको विषयहरू आएको छ, गर्नै नहुने चिजहरू आएको छ। एउटा महामन्त्रीलाई चाहिँ तपाईँको बोलेकै भरमा, कुरा राखेकै भरमा चाहिँ निकालिदिनु भयो पार्टीबाट भन्दाखेरि त उहाँहरूले कुन व्याकरण चेन्ज गर्न आउनुभएको, यही हो त व्याकरण चेन्ज गर्ने अथवा उहाँहरूले दिन खोजेको सन्देश यही हो त भन्दाखेरि मैले एक लाइन चाहिँ मलाई भन्न मन लागेको, धेरै आशा थियो सहरी जनताको, नागरिकहरूको, खास गरिकन फेसबुक चलाउने, ट्विटर चलाउने, बाहिर हुने नागरिकहरू जोडिएको मान्छेहरूको धेरै आशा थियो रासोपासँग। र प्रचण्डजी चाहिँ जनयुद्धको नायिके, एउटा ठुलो परिवर्तन चाहिँ बोकेर हिँडेको मान्छे, उहाँसँग पनि मान्छेको धेरै आशा थियो। आशा भएकै कारणले गर्दाखेरि तपाईँलाई थाहा छ 64 सालमा सबैभन्दा ठुलो दल बनेर आउनुभयो।
ठुलो दल बन्यो।
तर त्यो आशालाई त तुषारापात गर्नलाई तपाईँको चाहिँ हाम्रो देशभन्दा बाहिरको मान्छेहरू त गएको छैन त्यहाँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले हामी जस्तो मान्छे गएर तुषारापात गरेको छैन। उहाँहरूको कर्तुतले, उहाँहरूको क्रियाकलापले, उहाँहरूको जीवनशैलीले, उहाँहरूले गरेको चाहिँ राज्य सत्ताको अभ्यासले त उहाँहरू आफैले आफूलाई चाहिँ नि त्यो जुन एउटा आशा लाग्दो व्यक्तित्वबाट उहाँहरू स्खलित भएर आउनुभएको छ। त्यस कारणले उहाँसँग मान्छेको अपेक्षा थियो, त्यो अपेक्षामा चाहिँ खडा उत्रिन सक्नु भएको छैन जस्तो लाग्छ मलाई।
त्यही त उपसभामुखका विषयमा पनि सदनमा चाहिँ मत बाजिया जस्तो देखिन्छ।
मत बाजेको होइन नि, तपाईँले हेर्नुहोस्, थाहा नहुनु एउटा विषय हुनसक्छ, तर तपाईँले राज्य सञ्चालन गर्ने मान्छेले मलाई थाहा छैन भन्न पाउँदैन। त्यसको लागि कर्मचारी तन्त्र छ, त्यहाँ मान्छे छ, त्यसलाई सहयोग गर्ने मान्छेहरू छ। तपाईँले त्यो शक्तिमा बस्नुभयो भनेर थाहा नभएको चिजलाई लहरको भरमा तपाईँले केही गर्न पाउनुहुन्न। त्यो तपाईँको पद होइन, त्यो तपाईँको पार्टीको पद होइन, त्यो राज्यको पद हो, देशको पद हो। त्यसैले उहाँले गर्न नहुने काम गर्नुभएकै हो, यसमा कुनै शङ्का छैन, त्यसमा मत बाजिएको छैन, गर्न नहुने काम गर्नुभएको छ। त्यसमा चाहिँ नि तपाईँको अभ्यास अन्तर्गत चाहिँ नि अगाडि बढ्छ यो कुरा।
अब अलिकति यो तपाईँहरूको यो अहिलेको समीकरण भनौँ, समीकरणको त्यो दुई दलको सहमतिमा संविधान संशोधनको कुरा पनि छ क्यार। तपाईँले त अब सुरुमै त्रुटि पर्ने छ, यो सच्याउनुपर्छ भनिहाल्नुभयो। कति सहज छ संविधान संशोधन गर्न चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, दुईवटा चिज छ हेर्नुहोस्। यो हाम्रो सातौँ संविधान हो होइन। पहिले पनि धेरै संविधानहरू बने, धेरै संविधानहरू कालजयी भएन, सिद्धियो, सक्यो होइन। यो संविधान पनि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले बनाएको संविधान भएको हुनाले धेरै कुरो यसको प्रोग्रेसिभ छ, धेरै कुराहरू चाहिँ मिलेको छ। तर वास्तविकता के हो भने जुन अन्तरिम संविधानको जुन स्पिरिट थियो त्यो स्पिरिटलाई चाहिँ नि तपाईँको अल्पमत बहुमतमा गएर हामीले चाहिँ नि 16 बुँदे सहमति, यही प्रचण्डजीले ठेचो दिएर चाहिँ 16 बुँदे सहमति गरेको हुनाले प्रतिगमनकारी संविधान चाहिँ बनेको, अन्तरिम संविधानभन्दा चाहिँ पछाडि गएर फर्केको हो।
त्यही त यो जस्तो यो संविधान जारी गर्दा तपाईँहरू केहीलाई छोड्ने हो भने अधिकांश दलका नेताहरू त्यो एउटै मञ्चमा उभिएर चाहिँ अब हामी बीच कुनै खालको त्यो मनमुटाव अविश्वास छैन, हामीले उत्कृष्ट संविधान जारी गरेर तपाईँहरूलाई सुम्पिँदैछौँ भनेर आम मान्छेलाई भने हो। खासमा त्यसो चाहिँ होइन रहेछ।
त्यसै कारणले मैले यहाँलाई के भन्दैछु भने उत्कृष्ट संविधान बनाए भनेर चाहिँ भन्नेहरू, डम्फु पिट्नेहरू अदालतमा लाइन लागेर अदालतले नै फलानु प्रधानमन्त्री भनेर घोषणा गरेको पनि हामी विस्मृतिमा गएको छैन, त्यो ताजै छ अझै पनि हामीसँग। अर्को कुरो, यदि यो उत्कृष्ट संविधान हो भने मैले तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसको नेता प्रदीप गिरीजीले, स्वर्गीय प्रदीप गिरीजीले त्यसमा हस्ताक्षर गर्नुभएको छैन। अहिलेको स्वतन्त्र सांसद प्रभु शाहजीले त्यसमा हस्ताक्षर गर्नुभएको छैन। हाम्रो त पुरै पार्टीले हस्ताक्षर गरेको छैन, अझ जसपा पार्टीले हस्ताक्षर गरेको छैन। भन्दाखेरि हामीले अहिले त हामीलाई कस्तो लाग्दो रहेछ भने हामी त बुद्धिमत्ता भएको मान्छे पर्दो रहेछौँ, हामी त अलि बुझ्ने मान्छे, बुझ्ने पार्टीको सदस्य हुँदो रहेछौँ। क्रान्ति गर्दाखेरि यो गल्ती छ है, यस्तो नगर्नुहोस् है भन्दा भन्दै पनि उहाँहरूले केही लेखनदासलाई राखेर चाहिँ तपाईँको दिल्ली बजारमा संविधान लेख्न लगाउनु भयो। आज त त्यो सबैजनालाई एउटा स्वीकार्य त के भएको छ भने यो उत्कृष्ट होइन, हामीले भन्दै गरेको चिज चाहिँ सफेद झुटो हो, यो संविधान यसरी नै अगाडि बढाउन सकिँदैन, यसमा संशोधन कायम छ। चाहे हाम्रो सङ्घर्षको तेज बलले भन्नुहोस् अथवा हाम्रो अनुनय विनयले भन्नुहोस् अथवा हाम्रो सदाशयताले भन्नुहोस्, केपी ओलीजी एकदमै कट्टर संविधान चाहिँ नि त्यो कुनै comma full stop semicolon change हुँदैन भन्ने मान्छे उहाँ योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि कार्यदलै बनाउनु भयो संशोधनको लागि, हाम्रो आन्दोलनसँग जोडिएको साथीभाइको मुद्दा फिर्ता लिनुभयो, नागरिकताको लागि अध्यादेश जारी गर्नुभयो। मैले भने शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यो संशोधन प्रस्तावै लिएर आउनुभयो, प्रचण्डजीले पनि प्रस्तावै लिएर आउनुभयो। सो मेरो भनाइ चाहिँ के छ भने हामीले भनेको एजेन्डामा देश अहिले आएको छ। संविधानलाई दीर्घकालीन बनाऊ, कालजयी बनाऊ, राम्रो बनाऊ, चार किलाभित्र बस्ने सम्पूर्ण नेपालीको संविधान बनाऊ, सबैले औन गर्न सक्ने संविधान बनाऊ, संविधानभित्र कोही शोषित र कोही शासित वर्ग चाहिँ नि नलेखौँ र र र र आधुनिक ढङ्गले चाहिँ नि हाम्रो देशभित्रको विविधतालाई सम्मान गरौँ र सँगसँगै तपाईँको चाहिँ त्यो क्षेत्रीय जुन भू बनौट छ हाम्रो त्यसलाई हेरेर वैज्ञानिक प्रक्रियाले गर्दाखेरि कालान्तरमा ऐतिहासिक रिफ्लेक्सन पनि आउने र आधुनिक युगतिर जाने गरिकन चाहिँ यसलाई हामीले व्यवस्थित गर्ने गरी राज्य पुनर्संरचना गरौँ भनेर भनेको विषय त आज तपाईँको चाहिँ फ्लोरमा आएको छ। आज सबै ठुलो दलदेखि लिएर सबैले यो कुरो स्वीकार गरेर आउनु भएको छ, यो त्रुटिपूर्ण छ। त्यस कारणले हामीलाई के लाग्दैछ कि हाम्रो एजेन्डामा अहिले मुलुक अगाडि बढेको छ। तर संशोधन कति सहज छ भन्दाखेरि मैले यहाँलाई भनौँ, यो विश्वको सबैभन्दा रिजिड संविधान, सायद यस्तो रिजिड संविधान संसारमा काहीँ बनाइएको छैन। हतार हतार बनाइयो, लोभ लालचले बनाइयो, एउटाले राष्ट्रपति बनाइदिन्छु भनेर लालच दियो, अर्को केपी ओलीजीलाई प्रधानमन्त्री बन्न पनि हतार थियो, त्यस कारणले 16 बुँदे सहमतिमा फास्ट ट्र्याकमा यो सबै कामहरू भएको हो। राम्रोसँग त्यो डेलिब्रेसन पनि भएन। र त्यहाँ के उल्लेख गरियो भने संसद, सङ्घीय संसदको 2/3, 7वटा प्रदेशहरूमध्ये बहुमत प्रदेशको 2/3, त्यसपछि कुनै प्रदेशसँग सम्बन्धित इस्यु छ भने त्यसको छिमेक प्रदेशहरूको 2/3बाट अनुमोदन भएपछि मात्रै यसलाई परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ। सो अर्को कुरा फेरि एउटा यसले रिजिडिटी दियो। अर्को कुरा यो संविधान बनाउँदाखेरि परिष्कृत संसदीय व्यवस्था बन्यो, प्रत्यक्ष निर्वाचित पनि यो कार्यकारी प्रमुख पनि छैन यसमा र परम्परागत संसदीय व्यवस्था पनि छैन। सरकार ढल्नु हुँदैन, सरकार चाहिँ 5 वर्ष चल्नुपर्छ भन्दाखेरि बनाएको धारा उपधाराहरू चाहिँ देखिराख्नु भएको छ। अहिले मैले अस्ति लेखेको थियो, हरेक धाराबाट गाग्रीमा पानी थप्न सकिन्छ।
त्यही त अहिले दुई ठुला दलहरू पनि यो निर्वाचन प्रणालीका कारण अस्थिरता सृजना भयो कि भन्ने पक्षमा देखिन्छ, जस्तो नेताहरूको बाहिर आउँदा चाहिँ
यो वाहियात कुरा हो। हेर्नुहोस्, यो मैले तपाईँलाई के भन्छु, होइन सुन्नुहोस् यो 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 इस्युमा चाहिँ नजाउँ, किन त्यसमा गयौँ भने हामीले फेरि अर्कै डेलिब्रेसन होला। मैले भनाइ चाहिँ के छ भने समानुपातिक समावेशिताको स्पिरिट त नराम्रो छैन नि। मैले अघि भने नि 12 जना सांसद भएको पार्टीको अध्यक्षले भन्छ म प्रधानमन्त्री बन्छु, संविधानले त्यो भने हो र? भनेको होइन नि। 138 पुर्याऊ तिमी प्रधानमन्त्री बन भने हो। त्यो पुर्याउनमा कोही 4 जना छ भने त उसले एउटा मन्त्री खानु पऱ्यो, एउटा राज्यमन्त्री खानु पऱ्यो नि, बाहिर बसेर पनि ल समर्थन गर्दै सरकार चलाऊ भन्नु पऱ्यो नि, मेरो एजेन्डा बोक है भन्नु पऱ्यो नि। यो त तपाईँको नियतिमा खोट हो क्या, यो
भनेको प्रवृत्ति सही भयो भने
प्रवृत्ति सही भएन। त्यस कारणले यो त धेरै सङ्घर्ष गरेर रगत बगाएर ल्याएको चिजहरू हो। त्यसैले मैले त्यो एक दुईवटामा आइटेनरीमा नजाउँ, त्यतातिर हामी अर्को दिन डिबेट गरौँला, त्यो समय अहिले आएको छैन। यो सत्ता गठबन्धनले पनि के भनेको छ भने यो विषयहरू पहिले एउटा आयोग, संविधानले परिकल्पना गरेको एउटा आयोग बन्छ, त्यसले निर्बल पक्ष सबल पक्ष सबैको अभ्यासहरू सबै हेर्छ। त्यसपछि हामी राष्ट्रिय सहमति गरेर सबै दललाई अकोमोडेट गरेर संसदभित्र पनि राष्ट्रिय सहमति खोजौँ, संसद बाहिर पनि एउटा चाहिँ राष्ट्रिय सहमति खोजौँ र त्यसपछि एउटा चाहिँ वैज्ञानिक ढङ्गले सोचेर अगाडि बढौँ भन्ने परिकल्पना गरेको छ।
त्यसपछि
त्यो समय आएको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ फेरि छलफल गरौँ।
मैले अलिकति सहज अथवा चाहिँ अप्ठ्यारोको विषयमा कुरा गर्दै थिएँ। खास चाहिँ यो सङ्ख्यात्मक रूपमा पनि व्यवहारिक रूपमा पनि कति सहज छ त्यो चाहिँ?
मैले भने नि अब दुई ठुला दल,
जस्तो अहिले पनि दुई तिहाईको प्रधानमन्त्री त केपी शर्मा ओली बन्नुभयो, यद्यपि
म यसको उत्तर दिन्छु तपाईँलाई। मुलुकलाई, देशलाई, नागरिकलाई हेरेर तपाईँले चाहिँ कुनै आवश्यक संशोधन गर्न चाहनुहुन्छ भने अत्यन्तै सहज छ, अत्यन्तै आवश्यक छ, सहजै गर्न सकिन्छ। किन भन्दाखेरि नेपाल, नेपाली जनता चार किलाभित्र जन्मिने, कसैलाई विभेद नगरिकन त्यहाँ चाहिँ समस्याहरू छ भने त्यसलाई समाधान गर्न खोज्नुभयो भने त एकै मिनटमा भइहाल्छ। किन टुडी खेलमा बसेर छलफल गरौँला नि त, यो विषय यस कारणले जरुरी छ, यो विषय यस कारणले जरुरी छैन। नागरिक बुझ्नेछ हाम्रो, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ, सही विषयलाई कसरी नकार्न सकिँदैन। तर अब मनमा चाहिँ एउटा कुरा छ, गर्न चाहिँ अर्को गरिएको छ, सत्ताको हानथापमा गएर फेरि हामी झुन्ड्यौँ भने त्यसपछि धेरै असहज चाहिँ हुनसक्छ भन्न खोजेको।
मैले त्यही जोड्न खोजेँ। जस्तो सुरुवाती जति बेला जारी गरियो नि त्यति बेला पनि असन्तुष्टिहरू थिए, जस्तो तपाईँहरू नै असन्तुष्टि हुनुहुन्थ्यो, असन्तुष्ट हुनुहुन्थ्यो।
त्यो त प्रधानमन्त्रीले जारी गर्दाखेरि स्वर्गीय सुशील कोइरालाजीले त्यो संशोधन प्रस्ताव पनि सँगै लिएर आउनु भएको थियो।
अब अहिले पनि सदनमा उपस्थित भएका दलहरूको उनीहरूको चाहिँ नि त्यो नीति हेऱ्यो भने चाहिँ एकको विरोधमा अर्को देखिया जस्तो देखिन्छ सैद्धान्तिक रूपमा यसो हेऱ्यो भने। यो संशोधन गर्न थाल्यो भने त्यो चासो चाहिँ सबैको रहन्छ होला। त्यो चासोले कहीँ गएर त्यो द्वन्द्व निम्ताउने अथवा त्यो सङ्कट त देखिँदैन नि, होइन?
होइन, यस्तो छ, यो एकदमै बुद्धिमत्तापूर्वक सूक्ष्म ढङ्गले गम्भीर भएर यो खेलान्चीको भरमा तपाईँको चाहिँ जङ्गबहादुर पाराले मलाई मन लाग्यो म आज संशोधन गर्दैछु भनेर प्रस्ताव ल्याएर संशोधन हुन कठिन विषय हो। जुन किसिमको यसको बनोट छ, जुन किसिमको यसको परिकल्पना छ र प्रोग्रेसिभ एजेन्डाहरूलाई तपाईँको चाहिँ नि त्यो पश्चगमनतिर जाने कुनै पनि दलको यदि सोच, चाहे सरकारमा भएको गठबन्धनको अथवा सरकारभन्दा बाहिर रहेको पार्टीको कुनै पनि दलहरूको पार्टीहरूको त्यस्तो सोच चाहिँ भयो भने यसले मुलुकलाई द्वन्द्वमा लान सक्छ। त्यस कारणले हामी सचेत छौँ र यो विषय चाहिँ नै सबैले गम्भीरता बुझेको छ यसलाई।
त्यही त पश्चगमनतर्फ जाने त्यसो हुँदैन भनेर सत्तारूढ दलका ठुला दलका नेताहरूले पनि बारम्बार चाहिँ नि त्यो प्रतिबद्धता जनाइरहनु भएको छ। यद्यपि अहिले प्रतिपक्षमा पुगेका दलहरूले चाहिँ त्यो विश्वास गरिरहेको अवस्था छैन क्या। त्यसले कहीँनिर गएर त्यो स्वार्थ, सत्ता स्वार्थ अथवा अरू कुनै राजनीतिक स्वार्थ त्यति बेला पनि जोडिन्छ होला नि जति बेला संशोधनका मुद्दाहरू उठ्छ।
यो त जोडिन्छ नि, कति राम्रो विषय उठाउनुभयो तपाईँ। प्रचण्डजीले यो कुरो बोल्दै आउनुभएको छ। मैले तपाईँलाई भनौँ, 30 दलीय 33 दलीय गठबन्धनमा हामी सँगै थियौँ त उहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो गठबन्धनको। टुडी यो के भन्छ बानेश्वर चोकमा हामीले छोडिदिनु भयो, आफू खुचुक्क कुदेर गएर चाहिँ त्यो 16 बुँदे सहमति गरेर उहाँले भनेकै शब्द मैले भन्दैछु, म राजनीति आफ्नो लागि पनि गर्छु भनेको उहाँलाई प्रधानमन्त्री पद पनि चाहिन्छ, स्रोत साधन पनि सबै चाहिन्छ। कुदेर जाँदाखेरि उहाँको स्खलन त त्यहीँबाट सुरु भयो, जुन 16 बुँदे सहमति गरेर प्रचण्डजी भन्ने मान्छे जब उहाँ पुष्पकमल दाहाल हुनुभयो, अहिले छविलालमा झर्नुभयो। अब छवि जति चम्काए पनि चम्किने अवस्था किन देख्दिनँ भने उहाँको स्खलन त त्यहीँबाट सुरु भयो नि। र आफूले जोगाउनले उहाँले नेकपा एमालेसँग पार्टी मर्ज गर्नुभयो, त्यो उहाँलाई एउटा चाहिँ नि त्यो चित्त बुझाउनले एउटा त्यो अध्यक्ष पद पनि दिइदियो। त्यो अदालतले उहाँको पार्टीलाई जीवन्त बनाइदिएर फेरि उहाँलाई यो 4 वर्ष राजनीति गर्ने अवसर दिएको हो। नभए त उहाँले जुन शङ्का व्यक्त गरिराख्नु भएको छ, हामी त उहाँले विश्वासै गरेको हो नि त। परिवर्तनकारी शक्तिहरू सबै शक्तिहरूले त उहाँले मानेकै हो नि। तर त्यो अविश्वास त उहाँले आफैले सिर्जना गरेको। आज जुन यो अवस्था आएको छ त्यसमा प्रचण्डजी त ड्राइभिङ सिटमा, मैले भने 3-3 पटक प्रधानमन्त्री भइसकेका मान्छे, उहाँले त यो कुरो भन्नै पाउनुहुन्न।
त्यही त मैले अन्तिम अन्तिममा छौँ, मैले यो स्थायित्वका लागि अहिलेको समीकरण, संविधानमा भएका त्रुटिहरू सच्याएर चाहिँ जानका लागि समीकरण बनियो। आन्तरिक त्यो द्वन्द्व बढ्ने सम्भावना पनि उत्तिकै छ, यसलाई चनाखो भएर गर्नुपर्ने छ होइन।
बिल्कुल बिल्कुल।
अनि दुईटा ठुला दलहरू जो चाहिँ अर्को निर्वाचनमा पनि प्रतिस्पर्धी बनेर जाने हो, त्यसो हुँदा त्यो टसलको सम्भावना अनि भने जसरी त्यो संविधान संशोधन जसरी गर्छौँ भने हो त्यसरी अगाडि बढ्न नसक्ने अवस्था। यो दुइटैले चाहिँ काहीँ त्यो मध्यावधितिर जाने सम्भावना त छैन नि।
होइन, हेर्नुहोस्, यो मध्यावधिमा त मुलुकलाई लान खोजेकै थियो, यो यसमा चाहिँ नि त्यो हामीले अनुभव चाहिँ नि भोगेको छौँ होइन। तर मेरो भनाइ चाहिँ के छ भने सरकार पूर्णकालीन रूपमा चल्नुपर्छ। यो सत्ता समीकरण विशेष परिस्थिति भनेरै चाहिँ यो बनेको हो।
त्यही त जस्तो बाहिर पुग्दा नि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि त्यो संसद विघटनको खतरा चाहिँ, त्यो आशंका चाहिँ अझै पनि छ मलाई भन्दै हुनुहुन्छ क्या।
त्यसैले मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यो कस्तो छ भने यो नेपाली काङ्ग्रेस त्यसमा अहिले छ, नेकपा एमालेको साथीहरू पार्टी अध्यक्ष उहाँहरू गम्भीर भएर अगाडि बढ्नुभएको छ।
अहिले तत्काल चाहिँ तपाईँको मध्यावधि हुने, संसद विघटन गर्ने यो त कुनै तुकै छैन, यो त कुनै परिवेशै छैन। त्यसैले उहाँहरूले पूर्णकाल चलाउनुपर्छ। खालि मेरो चिन्ताको विषय चाहिँ के हो भने मैले जुन अघि पनि भने कि यो संविधान संशोधन खालि सत्ता गठबन्धनले त एउटा फेलिसिटेट गरिदिने काम गर्छ, तर यसमा त त्यो प्रचण्डजी लगायत हाम्रो राजसपा अहिले आएको पार्टीहरू हामी सबै सङ्घर्षमा, जस्तै मैले तपाईँलाई भने नि प्रचण्डजीसँग हाम्रो गुनासो छ। हेर्नुहोस्, उहाँ हिंसावादी आन्दोलन गरेर आउनुभयो, उहाँको कुनै मान्छे जेलमा छैन। हामी अहिंसावादी राजनीति गऱ्यौँ, उहाँले दुई दुई पटक प्रधानमन्त्री बनाउनलाई भोट दियौँ, उहाँसँगै थियौँ हामी, हाम्रो मान्छे जेलमा छ। हाम्रो माननीय सांसद प्रदेशको चाहिँ तपाईँको फरार अवस्थामा छ, अर्को मान्य तपाईँको जेलमा छ, हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, कार्यकर्ताहरू हाम्रो जेलमा छ। हामी अहिंसावादी आन्दोलन गर्दाखेरि एकजना थमन विकको नाम लिएर तपाईँको हाम्रो सबै मान्य सांसद पूर्व मेयर सबैलाई जेलमा राख्नुभएको छ। उहाँ कार्यकारी ठाउँमा हुनुहुन्थ्यो, उहाँले सकेको भए चाहेको भए गर्न सक्ने ठाउँमा हुनुहुन्थ्यो, तर उहाँ हिंसावादी आन्दोलन गर्दाखेरि उहाँको एकजना मान्छे जेलमा छैन। भनेको त राज्य दुई प्रकारको छ भने त्यसै थाहा हुन्छ नि। र मैले त्यो थमन विके जस्तो मान्छे हत्या होस् भनेको होइन, मेरो खालि के मात्रै भनाइ छ भने निर्दोष मान्छे अहिंसावादी आन्दोलन गर्दाखेरि राज्य पो हिंसक भएको त, राज्यले 138 जना मधेसीको टाउको छातीमा गोली ठोकेर हत्या गर्यो त, तर 5000 भन्दा 5500 भन्दा बढी प्रहरीले हत्या गर्ने पार्टीको अध्यक्ष, उसको पार्टीको चाहिँ नि एकजना मान्छे जेलमा छैन, तर हाम्रो मान्छे जेलमा छ। त्यसैले प्रचण्डजीले न्याय गर्नु भएको छ, क्रान्तिलाई न्याय गर्नुभयो त उहाँ सत्तामा प्रधानमन्त्रीमा आसीन हुँदाखेरि हाम्रो अपेक्षा छ र गुनासो पनि छ उहाँसँग। त्यसैले मेरो भनाइ चाहिँ के हो भने ठुलो दल सानो दल भन्दा पनि यो अहिले केपी ओलीजीले शेरबहादुरजीले भनेर चाहिँ त्यो संविधानलाई टोपल्न सक्छु भनेर सोच्नुभयो भने त नागरिक यहीँ छ नि त, उहाँहरूसँगै लडेर जुधेरै हामीले यो सबै गरेर आएको छ नि त। यो संविधान पनि तत्कालीन स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग टसल गरेर सङ्घर्ष गरेरै अन्तरिम संविधानलाई तीन तीन पटक संशोधन गर्न लगाएको हो नि त।
भनेको तिन तिनपल्ट संसद।
त्यस कारणले त्यो सोच्नु भएन, त्यो चाहिँ कसैले शक्ति अभ्यास गर्न खोज्यो भने मुलुकको लागि दुर्भाग्य हुन्छ। मेरो भनाइ त्यति हो।
म अन्तिममा सोधिहालेँ, यो तपाईँहरूको पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीका विषयमा पनि खुबै चर्चा भयो, तपाईँको धारणा चाहिँ के हो?
चर्चा हुनु स्वाभाविक हो। उहाँ 44 वर्षदेखि संसदमा हुनुहुन्छ, 8-9 पटक निर्वाचित भइसक्नुभयो होइन, धेरै पटक उहाँले अवसर पाउनुभयो काम गर्ने। अब शपथ ग्रहणको हिसाबले हेर्ने हो भने त 20 20 20 20 अनि 20-21 पटक चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको छ, तर फुल टेन्युर चाहिँ 8-9 पटक, यो 9 पटक छ उहाँको होइन, काम गर्न पाउनु भएको छ।
अलिकति उहाँ मात्रै हुनुहुन्छ कि भन्ने किसिमले पनि चर्चा भयो।
त्यो विषय त्यो फेरि राजनीति पनि त्यस्तै थियो, एकदम त्यो चेन्ज फेन्ज भइरहेको थियो सरकार होइन। त्यसैले लामो समय संसदमा बस्ने अवसर पाएको हुनाले उहाँ चाहिँ जानुभएको छ।
सक्षम हुनुहुन्थ्यो त्यसैले।
बिल्कुल सक्षम, लोकतन्त्रमा सक्षमताको परिभाषा के हो? जनताबाट अनुमोदित हुनु पर्यो। 9-9 पटक निर्वाचित हुनुभएको छ, 44 वर्षदेखि संसदमा हुनुहुन्छ भने जनप्रिय हुनुहुन्छ, यसमा त कुनै प्रश्नै भएन होइन। सक्षमतामा त कुनै पार्टीको वरिष्ठ नेता हुनुहुन्छ होइन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।